यो कसको प्रेसरमा भएको छ, नेताहरूकै प्रेसरमा हो भने धैर्य त धेरै हुन्छ नि त, अति हुन्छ, अति भयो भने त खति हुन्छ। हामी चाहिँ अब खतीमा जाने तयारी छौँ, बरु जेल जाने। 90 वर्षको बुवा जेल बस्न तयार हो नि, होइन? गलत गर्नेका लागि हेर्नुहोस्, 90 वर्षको बुवा बस्नुहुन्छ जेल।
राइटमा फाइट गर्न तयार, राइटमा फाइट गर्न तयार,
अनि हेर्नुहोस्, के अरे 4 लाखको जग्गालाई 24 लाख अनि 50 लाखको जग्गालाई चाहिँ 1.5 करोड कमिसन खाने कुराहरू लगायतका कुराहरू बन्द हुन्। तर सधैँ यही सरकार रहन्छ भन्न सकिँदैन। आज जसरी सहकारी सञ्चालकहरू भागाभाग छन्, त्यो टाइम हामी जस्ता राइट व्यक्ति आयो भने फेरि हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। हजुर जस्तो श्रीमान न्यायालयमा यत्रो वर्ष बिताएको श्रीमान हुँदाहुँदै अहिलेको कानुनले समस्याको समाधान गर्छ भन्ने कुरा देखिँदैन। तत्काल समाधानको विषय के हो भन्ने कुरा यदि यहाँहरूलाई थाहा थिएन, यत्रो चाहिँ वर्ष न्यायालयमा चाहिँ हजुरले सम्मानित न्यायालयको चाहिँ त्यो उसमा रहँदै गर्दा भने सुझाव हामीले आफै तयार गरेर ल्याएका छौँ। त्यसैले हामीले आफै नै यो कानुन लागू भयो भने मात्रै समस्याको समाधान हुन सक्छ भनेर हामीले 16 बुँदा चाहिँ ध्यान आकर्षण सहित यो संसद अब चल्ने संसदमा चाहिँ यसको यो मागलाई समेटेर अगाडि बढियोस् भनेर हामीले संसदमा पनि विभिन्न पार्टी कार्यालयबाट संसदमा उठाउनका लागि आग्रह गरेका छौँ। अहिले समस्याग्रस्तलाई विशेष गरी ध्यान के आकर्षण गराउन चाहन्छौँ भने फेरि पनि कुराहरू हामीसँग भएका सम्झौताहरू पनि सहमति भए बमोजिम ती कुराहरू लागू भएनन्। यो कसको प्रेसरमा भएको छ, नेताहरूकै प्रेसरमा हो भने अबको अपराह्न हामी के भन्छौँ भने चाहे त्यो समस्याग्रस्तको कर्मचारीले गरेको होस्, धैर्य त धेरै हुन्छ नि त, अति हुन्छ, अति भयो भने त खति हुन्छ। हामी चाहिँ अब खतीमा जाने तयारी छौँ, बरु जेल जाने, कोही चाहिँ 1 महिना 2 महिना 4 महिना। 90 वर्षको बुवा जेल बस्न तयार हो नि, होइन? गलत गर्नेका लागि हेर्नुहोस्, 90 वर्षको बुवा बस्नुहुन्छ जेल।
राइटमा फाइट गर्न तयार।
अब भने इतिहासमा यो उल्टो देखिने भयो। त्यसैले हामी के चाहन्छौँ, सदस्य सचिवज्यू पनि अब सुध्रिनु पर्यो, नत्र भने हामी लालपुर्जा ल्याएर के के ल्याएर हामीले थेचार्नुपर्ने अवस्था हुन्छ। हेर्नुहोस्, यहाँहरूलाई हामीले आग्रह पनि गर्यौँ, यो बिचौलियाको काम जग्गा सेटलमेन्टको नाममा चाहिँ 4 लाखको जग्गालाई 40 लाख, के अरे 4 लाखको जग्गालाई 24 लाख अनि 50 लाखको जग्गालाई चाहिँ 1.5 करोडमा सेटलमेन्टका कुराहरू र यहाँबाट चाहिँ त्यो लिलामी प्रक्रियामा कमिसन खाने कुराहरू लगायतका कुराहरू बन्द हुन्। यो कुरा हामीले अहिले ठिक छ। हाम्रो श्रीमान समक्ष मैले के आग्रह गरेँ भने अहिलेको सरकारमा रहेका केही होलान्, तर सधैँ यही सरकार रहन्छ भन्न सकिँदैन। आज जसरी सहकारी सञ्चालकहरू भागाभाग छन्, त्यो टाइम हामी जस्ता राइट व्यक्ति आयो भने फेरि हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। र यो कुरो हुन्छ नै, यो अत्याचार अति भएको छ, हामीले यहाँ लेखेर दिएका छौँ। यो सुझावलाई तत्काल चाहिँ समेटियोस् र यहाँ हजुर
अहिले अध्यक्षज्यू के गरौँ भने अब अरू कुराहरू त छँदैछन् होइन, तपाईँको यो ज्ञापन पत्रको
हजुर हामी ज्ञापन पत्रमा प्रश्न लेखेका छौँ, भइरहेका क्रियाकलापहरूलाई पनि रोक्नका लागि कानुन चाहियो हामीले भनेका छौँ। जुन जुन सेटलमेन्टको नाममा जसरी ठगी भइरहेको छ, अर्को ठगी धन्दा मौलाएको छ, यसको अन्त्य हुनुपर्छ भन्ने हाम्रो माग हो।
दोस्रो चरणको ठगी भन्ने चाहिँ देखिया छ।
अर्को दोस्रो चरणको कि यसले त के हुन्छ भने समस्याको समाधान हुनै सक्दैन, किनभने लाटोले पनि एउटा चाहिँ भुपुरोले झोसिदियो भने त पोल्या त उसले ऊ नगरे पनि त महसुस त गर्न सक्छ नि त। धेरै नेपाली जनतालाई चाहिँ लाटो भनेर चलाएको चलाइ चलाएको चलाइ भयो र हामी धेरै भूमिका नबाँधिकन यो चाहिँ बुझाउँदै गर्दा श्रीमान समक्ष हामीले बुझायौँ।
सबभन्दा पहिले त अब अध्यक्षज्यूले यहाँ आएर चाहिँ जुन बुझाउनु भयो यसको लागि यहाँलाई चाहिँ धन्यवाद छ। किनभने कतिपय कुराहरू अब हाम्रो नजरमा पनि नभए हुनसक्छ, हाम्रो त्यो सोचाइभित्र पनि ती कुराहरू कहिलेकाहीँ चाहिँ छुटेका पनि हुनसक्छन्। अब हामीले यहाँ चाहिँ यो दिनुभएको छ, यहाँ जुन ज्ञापन पत्र दिनुभएको छ, अरू अरू स्टेक होल्डरहरू कहाँ पनि चाहिँ दियौँ र चाहिँ दिने क्रममा छौँ भनेर चाहिँ यहाँले भन्नुभएको छ। अब त्यो चाहिँ राम्रो कुरा पनि हो। र स्वाभाविक रूपमा यो अहिले अब जुन अध्यादेश आएको छ, यो अध्यादेशमा जे जति सम्बोधन हुनुपर्ने हो ती कुराहरू चाहिँ सम्बोधन नभए पनि हुनसक्छ, नसमेटिएको पनि हुनसक्छ। अब यो अध्यादेशलाई प्रतिस्थापन गर्ने भनेको अथवा यो अध्यादेश भनेको त इमिडिएट यो चलाउनुको लागि, काम चलाउनुको लागि अध्यादेश आउने गर्छ। अब यसको अन्तिम उसमा त कानुनै बन्छ। अब कानुन बन्दाखेरि यहाँले चाहिँ जुन जसलाई चाहिँ त्यो ध्यानाकर्षण गराउनु भएको छ, सांसदज्यूहरू लगायत पार्टी सम्बन्धित पार्टीहरू, अब त्यो त उहाँहरूको त्यो ध्यानाकर्षण त जाला नै, कानुन भन्दाखेरि त्यसमा परिमार्जन पनि हुन्छ।
हजुर
अहिले यो चाहिँ अध्यादेश आयो, यो नै 100% हो भन्ने कुरा चाहिँ हुँदैन। अब रह्यो अब हामीले के के सुझाव दिएका छौँ भन्ने कुरा त अब हामीले बचतकर्ताहरूको हित रक्षाको लागि यो अफिस भनेकै यो पीडक मैत्री होइन कि यो पीडित मैत्री चाहिँ अफिस हो होइन। अब स्वाभाविक रूपमा पीडितहरूको चाहिँ पक्षमा चाहिँ यसले काम गर्ने हो, काम गरिरहेछ। र यो जुन अध्यादेश आएको छ, अध्यादेशको हामीले पनि अध्ययन गरिरहेछौँ, त्यसमा चाहिँ कमी कमजोरीहरू पनि केही छन् र हामीले त्यसको यो अध्यादेशमा यी कुराहरूमा चाहिँ केही संशोधन गर्नुपर्छ भन्ने पनि अब हामीले चाहिँ छलफल गरिरहेछौँ। र यहाँहरूको पनि यो चाहिँ अध्यादेश के अरे यो ज्ञापन पत्र दिनुभएको छ, यसमा पनि यो सबै कुरा उल्लेख गरेका छौँ भनेर भन्नुभएको छ। हामी यसको अध्ययन गर्छौँ, बोर्डमा राख्छौँ, अध्ययन गर्छौँ अनि यसबाट चाहिँ उचित किसिमका र अब हाम्रो भावना भन्नुको मतलब पीडितको पक्षमा चाहिँ हुने कुराहरू चाहिँ जे जस्ता देखिन्छन् भने त्यसलाई हामीले सुझावको रूपमा अब गर्ने त अब हामी होइन, हामीले भनेको त सम्बन्धित निकायमा चाहिँ दिने हो होइन, गर्ने त संसदले हो, कानुन बनाउने त संसदले हो होइन। संसदलाई चाहिँ हामी त्यो कुरामा चाहिँ घचघच्याउनलाई भनौँ न यतातिरबाट चाहिँ गर्न सक्ने यहाँहरू जस्तै होइन, यहाँहरूले जस्तो हामीले घचघच्याउने भयो नि, यहाँहरूलाई पनि अब हामीले त्यसलाई कानुनी पाटोको सन्दर्भमा यसलाई चाहिँ व्यवस्थिकरण गरेर घचघच्याउने काम हामीले पनि गर्छौँ। यहाँहरू चाहिँ ढुक्क हुनुहोस्, पीडितकै पक्षमा चाहिँ यसले काम गर्ने हो, यो चाहिँ संस्था हो, निकाय हो होइन, यसको उद्देश्य पनि त्यही हो। ल यो दिनुभयो, धन्यवाद छ है त।
त्यो दर्ता गरे।
ल हजुर, यो दर्ता गरौँ अनि यो हजुरको सुझावसहित हामीले यो गरेका छौँ।
ल यो दर्ता गरेर दिनुहोस्।
तलको छ, तलको त्यो मुनिको चाहिँ।
यो
त्यो चाहिँ दर्ता।
एक हजुरले गर्दै गर्नु नि, यो चाहिँ गरिदिनु।